गएको शुक्रबारदेखि रिलिज भएको चलचित्र रसो दीर्घले आजको दिनसम्ममा आइपुग्दा 3 दिनमा पाइला टेकेको छ र आजको दिनसम्ममा आइपुग्दा यो चलचित्रको कति बक्स अफिसमा कलेक्सन भयो त यो सबैको चासोको विषय रहेको छ। हामी आज यस विषयमा चर्चा परिचर्चा गर्नेछौँ। विशेष गरी हिजो शनिबारको दिन कति भयो र आज आइतबारको दिनदेखि कस्तो हुनेवाला छ, विशेष गरी भाग्य यसको परीक्षाको समय आजदेखि थियो, कस्तो छ अवस्था, यस विषयमा हामी चर्चा परिचर्चा गर्नेछौँ। त्यसै गरी कार्तिकको 15 गते यानि कि लक्ष्मी पूजाको दिनदेखि रिलिज भएको चलचित्र पूर्णबहादुरको सारङ्गीले आजको दिनसम्ममा आइपुग्दा 18औं दिनमा पाइला टेकेको छ र 18औं दिनसम्ममा आइपुग्दा यो चलचित्रको बक्स अफिसमा कति कलेक्सन भयो त, त्यो कलेक्सन सुनेर तपाईँको पनि सातो पुतलो जान सक्ने सम्भावना प्रबल मात्रामा रहेको छ। कति गर्यो त र आज कस्तो छ स्थिति, यस विषयमा पनि आज हामी चर्चा परिचर्चा गर्नेछौँ। त्यसै गरी बाघ बुढो भयो भ्याइयो, बाघको आगो निभिसक्यो, बाह्र गाउँको आगो निभिसक्यो भन्ने सोच्नु भएको छ होला तपाईँहरूले, तर त्यस्तो छैन। चलचित्र बाह्र गाउँको आगो अझै बाँकी रहेछ, अझै बवाल बवन्डर गरिरहेको छ कि छैन, यस विषयमा पनि आज हामी चर्चा परिचर्चा गर्नेछौँ। विराज भट्ट, समीर भट्टको चलचित्र बाह्र गाउँको बक्स अफिस कलेक्सनको बारेमा पनि हामी चर्चा गर्नेछौँ। हामीसँग हुनुहुन्छ रघु ढकालज्यू, स्वागत छ तपाईँलाई यस कार्यक्रममा।
नमस्ते सबैजनालाई।
सर, सबैभन्दा पहिला म बाह्र गाउँबाटै आजको प्रश्न यस सुरु गर्न चाहन्छु। बाह्र गाउँ चलचित्र त के छ सर, यो बब्बर शेर भनिएको छ होइन, अब एउटा मात्रै सो छ भनेको छ, कतिपयले भन्छ एउटा मात्रै सो छ, के को यहाँ हल्ला गरेको तपाईँहरू भन्छन् होइन, तर यस्तो चुनौतीको बेलामा पनि एउटा मात्रै सो हुनु होइन, यो पनि त ठुलै कुरा हो नि त। अनि एउटा सो भए पनि फेरि कलेक्सन फेरि बबाल छ नि फेरि, त्यो भएर हामीले आगो बाल्यो बाह्र गाउँले भनेका हौँ।
ठुलै कुरो
कसरी ल भनिदिनुहोस्,
यस्तो छ कि बाह्र गाउँले त 1000 रुपियाँ कमाउँदा पनि हामीले बक्स अफिस कलेक्सन भन्नेवाला छौँ कि, किन भन्दा बाह्र गाउँ भनेको बाघ हो नि त यार, होइन र?
किन बाह्र गाउँ भनेको बाघ हो? यस,
होइन र, बाघले 1000 रुपियाँ कमाए पनि हामीले बक्स अफिस कलेक्सन रिपोर्ट दिने रहन्छौँ होइन, किन भन्दा बाघ हो नि त यार बाह्र गाउँ, होइन र?
किन बाघ हो?
त्यही भएर हामीले दिइरहन्छौँ होइन। जस कस्तो भन्दा अब चलचित्रसँग नेपालकै सबैभन्दा ठुलो मल्टिप्लेक्स चेन केएफएक्समा पनि जम्मा एउटा सो छ, त्यो पनि काठमाडौँमा मात्रै है। काठमाडौँभन्दा बाहिर यो चलचित्रको सो देखिएन है। र अरू मल्टिप्लेक्सहरूमा पनि कता कता एउटा, कुनैमा एउटा त्यही होला, त्यहाँभन्दा बढी छैन। र सिङ्गल स्क्रिनमा पनि कता कता देखिएको छ है। यो चलचित्रको खासै सो पनि छैन होइन। तर मैले खास बाह्र गाउँको बक्स अफिस कलेक्सन भन्नुको कारण के हो भन्दा सँगै रिलिज भएका चलचित्रहरू कहाँ भागे त नि, छैन नि त अहिले होइन। विशेष गरी छक्का पन्जा 5 पनि हरायो होइन, ज्वाइसाब पनि हरायो, तर बाह्र गाउँ अझै जिउँदै छ नि त, बाघ बुढो हुँदैन है भनेर खास बाह्र गाउँको कलेक्सन भन्न खोजेको हो। अब यो चलचित्रको कलेक्सन चाहिँ अब त्यति धेरै त छैन अहिले होइन। लगभग लगभग हिजोको दिनसम्म त यो चलचित्रले 40-50 हजार जति कमाएको सुन्नमा आएको छ होइन। आजदेखि त यो चलचित्रले लगभग 10-20 हजार पनि कमाउन अलिक गाह्रो हुने अवस्था छ होइन। जस त्यति भए पनि कमाएको छ भन्दा पनि फरक नपर्ला होइन। र आजको दिनसम्म आइपुग्दा यो चलचित्रको टोटल बक्स अफिस कलेक्सन भनेको 26 करोड, अब त्यही हो 11 लाख बराबरको ग्रस कलेक्सन गरेको जानकारी प्राप्त भएको छ। यो एकदमै राम्रो हो र नेपालमा होइन, नेपाली इतिहासमा चाहिँ दोस्रो नम्बरमा पुग्न सफल भएको छ चलचित्र। पूर्णबहादुरको सारङ्गी 1 नम्बरमा छ भने दोस्रो नम्बरमा छ बाह्र गाउँ। र बाह्र गाउँको रेकर्ड तोड्नका लागि अब कुनै माइकालाल जन्मिन पनि गाह्रो हुने अवस्था देखिएको छ।
एकदमै सर, एकदमै अति राम्रो होइन। अझै पनि कतिपयले त बाह्र गाउँको टिकट सर म हेर्न खोजेको पाइएन भन्ने जस्तो कुरा गरिरहनु भएको छ कमेन्टहरूमा, अनि यावत कुरा आइरहेको छ, के भन्नु तपाईँ यो विषयमा?
यस्तो भयो कि अब बाह्र गाउँसित सो नै छैन है। अब हेर्न मन लागे पनि अब जस्तो हामी पोखरामा कसैले हेर्न चाहन्छन् भने छैन, लगभग काठमाडौँमा एउटा छ, अरू ठाउँमा लगभग लगभग भेट्न गाह्रो हुन्छ होइन। अब केएफएक्समा अरू ठाउँमा त्यही सिङ्गल स्क्रिनमा कता कता होला, नत्र प्रायः त अब भेट्नै सकिन्न है।
नत्र अझै एकचोटि हेर्न जाने प्लान गरेको होइन, हो कि नत्र अझै एकचोटि हेर्न जाने प्लान गरेको थिएँ सर, खोइ पाइएन त।
अब दुईचोटि त हेरियो के अरे है, हो होइन, हेर्न गइन्थ्यो। किन भन्दा अब दुईचोटि त हेरेकै हो फिल्म होइन, अझै एकचोटि हेर्दा पनि खासै फरक नपर्ने फिल्म छ है। जस मनमा मुटुमा बसेको होइन, समीर भट्टको अभिनय देखेर नै अब अझै एकचोटि त हेर्नै पर्ने यो फिल्म होइन। जस दमदार छ कि फिल्म समग्रमा भन्ने सर।
फिल्म बब्बाल छ, फिल्म बब्बाल छ, जस राम्रो गर्यो त्यो चाहिँ अति खुसीको कुरा हो सर।
हो
अब हामी चर्चा गरौँ चलचित्र रसो दीर्घको बारेमा। चलचित्र रसो दीर्घ त अब अलिकति सङ्घारमा छ, पतनको सङ्घारमा भनिएको छ, के छ सर यसको कस्तो छ स्थिति? दुधको दुध पानीको पानी खोलाइदिनुहोस्।
यस्तो छ कि अब रिलिजको पहिलो दिनमा होइन यो चलचित्रले बक्स अफिसमा ठिकठाकको कलेक्सन गरेको थियो है।
हजुर
बिहानमा चाहिँ अब ठिकठाकको गरेको थियो, दिउँसो आए लगातै चलचित्रको वर्ड अफ माउथले गर्दाखेरि होला दर्शकहरू उर्लिएका थिए है। बेलुकाको पनि लगभग लगभग हाउसफुलको व्यापार गर्न सफल भएको थियो भने भोलिपल्ट शनिबार यानि हिजोको दिनमा चलचित्रले एकदमै राम्रो कलेक्सन गरिरहेको थियो है। हिजोको दिनमा चलचित्रले जुन कलेक्सन गरेको थियो नि त्यसलाई हेरेर अब पक्कै पनि यो बाह्र गाउँको शैलीमा फड्को मार्यो यसले भनेकै हो होइन। किन भन्दा लगभग दोस्रो दिनबाट धमाका मचाएपछि त अब यो त एक प्रकारले अब पक्कै पनि यो सुनामी ल्याउने सङ्केत हो भन्ने चाहिँ हामीलाई लागेको थियो। तर फेरि कस्तो लाग्यो भन्दा अब आज बिहान चलचित्रको एडभान्स बुकिङ हेरियो केएफएक्समा होइन, अब एडभान्स बुकिङ त खासै देख्न सकिनँ सर होइन, लगभग अब टोटलमा भन्नुपर्दा अब तपाईँको 30% पनि एडभान्स बुकिङ छैन होइन। चलचित्र हलमा लागेको बल्ल आज 3 दिन त हुँदैछ नि, 3 दिनमा त आज 50% भन्दा माथि त एडभान्स बुकिङ हुनुपर्ने हो है। त्यहाँभन्दा माथि भएको भए ल बल्ल यो चलचित्रले केही गर्छ है भन्ने हुन्थ्यो।
अनि के त अन the spot ticket selling पनि भएको हुनसक्छ।
त्यही त नि सर, अब यो चाहिँ कस्तो भन्दा अब विशेष गरी आजको दिन चाहिँ चलचित्रको लागि एकदमै परीक्षाको दिन हुनेछ कि। आज बेलुकाको अब बक्स अफिस कलेक्सनको रिपोर्ट कस्तो आउँछ होइन, अब हलमै गएर दर्शकहरूले टिकट काटेर हाउसफुल गर्ने हुन् कि अब के छ त अवस्था होइन, त्यो हेर्न बाँकी नै छ। जस आजको दिन आइतबारको दिनमा चाहिँ यो चलचित्रको भाग्य निर्धारण हुन्छ कि चलचित्र सफल हुन्छ कि असफल हुन्छ भन्ने। अब आजको दिनमा अब इन्डियाबाट प्रदीप रावत जुन हिरोइनको बुवा भएर चलचित्रमा अभिनय गर्नुभएको थियो नि, उहाँ पनि आउँदै हुनुहुन्छ, आफ्नो श्रीमतीलाई लिएर आउँदै हुनुहुन्छ भन्ने सुनिएको थियो होइन। अब जस अब ठिक त ठिकै छ होइन, तर चलचित्रको एडभान्स बुकिङ किन भएन भन्ने कुरा भयो कि सबै प्रकारका दर्शकहरूलाई यो चलचित्रले समेट्न नसकेको पो हो कि भनेर यहाँ प्रश्न चिन्ह खडा भएको छ। अब हेरौँ, यस समग्रमा चलचित्र त एकदमै राम्रो छ, हामीलाई त एकदमै मन परेको होइन, रिभ्यू पनि एकदमै बवाल दिएको हो। अब हेरौँ चलचित्रको भाग्य निर्धारण हुने दिन हो आज, इक्जामको दिन हो कि आज चलचित्र ह्रस्व दीर्घको।
एकदमै सर। अनि कति कलेक्सन भयो सर यसको?
चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने अब रिलिजको पहिलो दिनमा यानि शुक्रबारको दिनमा चाहिँ यो चलचित्रले लगभग 40 देखि 50 लाख बराबरको ग्रस कलेक्सन गरेको जानकारी प्राप्त भएको छ भने हिजोको दिनमा चाहिँ यो चलचित्रले करिब करिब 1.5 करोड बराबरको ग्रस कलेक्सन गरेको जानकारी प्राप्त भएको छ र शुक्रबार र शनिबार गरेर दुई दिनमा चाहिँ 2 करोडको आँकडालाई पार गरेको देखिएको छ है। अब आजको दिनमा यो चलचित्रले पक्कै पनि 1-1.5 करोड 2 करोड हान्छ होला, धेरै नगरे पनि कमसेकम चाहिँ तपाईँको 1 करोड हान्ला अथवा 80 लाख हान्ला त्यति सोचिएको थियो। किन भन्दा अब आज त सार्वजनिक बिदा छैन, तर पनि यो चलचित्रले अब लगभग लगभग 50 लाख कमाउनु पनि हाम्मे हाम्मे भएर 20-30 लाख कमाउँछ कि भन्ने अवस्था पो देखियो त आज त। कुन किसिमको यो एडभान्स बुकिङ छ नि, यही अवस्थामा अब चलचित्र रनिङ भयो भने यो चलचित्रले एकदमै कम कमाइ गर्नेछ आजको दिनमा। अब हेरौँ, मैले भनिसकेँ अघि नै, यो चलचित्रको आज भाग्य निर्धारण हुने दिन हो। साँच्चै नै चलचित्र सफल हुन्छ कि हुँदैन भनेर आजको दिनले तय गर्नेछ कि।
एकदमै सर, एकदमै। अब राम्रो गरोस्, त्यो चाहिँ हाम्रो शुभकामना रहेको छ सर होइन।
एकदमै एकदमै
अनि अब चर्चा गरौँ पूर्णबहादुरको सारङ्गी चलचित्रको बारेमा। चलचित्र पूर्णबहादुरको सारङ्गीले कति बक्स अफिसमा कलेक्सन गर्यो अनि टोटल कलेक्सन कति भयो होला भनिदिनुहोस्।
यस्तो छ कि चलचित्र पूर्णबहादुरको सारङ्गीले पनि बक्स अफिसमा आँधी तुफान लिएर आएको छ कि नेपाली चलचित्र क्षेत्रमा एक प्रकारको सुनामी नै लिएर आएको छ। अब यो सुनामीले को कोलाई भगाउँछ अब त्यसको चाहिँ कुनै ग्यारेन्टी छैन, भन्न सकिने अवस्था पनि छैन है। पूर्णबहादुरको सारङ्गीले जुन किसिमको धमाका मचाएको छ नि, यो धमाकालाई देखेर त के भन्ने यार, अब लाइफमा पहिलो पटक होइन लाइनमा बसेर फिल्म हेरेको पनि देखियो है। अब हुन त ब्ल्याकमा टिकट त पहिला 12 गाउँको पालामा नि भएकै हो होइन, तर लाइफमा पहिलो पटक लगभग 20-25 वर्षपछि चाहिँ लाइनमा बसेर 300-400 जनाको लाइनमा बसेर चाहिँ फिल्म हेरेको देखियो कि, त्यो पनि 2-2 घन्टा लाइनमा बसेर चलचित्रको टिकट लिएर फिल्म हेरेको देखियो। कतिले ब्ल्याकमा टिकट काटेर पनि फिल्म हेरेको देखियो। यो चाहिँ एकदमै अचम्म भयो होइन। पूर्णबहादुरको सारङ्गीले धेरै कुराको रेकर्ड बनाएको छ, एउटा मात्रै होइन, दुईवटा मात्रै होइन, 5-6वटा कुरामा यसले रेकर्ड बनाइसकेको छ। अब यो चलचित्रसँग र यसले चाहिँ अब धेरै चलचित्रहरूलाई असर पर्ने देखिएको छ है। र चलचित्र पूर्णबहादुरको सारङ्गीको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यो चलचित्रले हिजोको दिनमा पनि 2.5 करोडदेखि 3 करोडसम्म कमाएको अनुमान लगाएको छ हिजोको दिनमा पनि। त्यसै गरी यो चलचित्रको हिजोको दिनसम्म आइपुग्दाको टोटल बक्स अफिस कलेक्सन भनेको 32 करोडभन्दा माथि नै रहेको अनुमान लगाएको छ। अब आज त आइतबार हो, आज त चलचित्रले बक्स अफिसमा खासै राम्रो गर्दैन होला, जस्तो ह्रस्व दीर्घको त अब एडभान्स बुकिङ भारी गिरावट आएको छ नि त होइन।
हो।
त्यसै गरी पूर्णबहादुरको सारङ्गीको पनि भारी गिरावट आएको छ होला भन्ने सोचिरहनु भएको छ भने तपाईँ गलत हुनुहुन्छ है। फेरि आज आइतबार हो, तर चलचित्र पूर्णबहादुरको सारङ्गीको लागि आज शनिबार नै हो, किनकि सबै रातो छ, क्यालेन्डरमा रातो होस् या नहोस् तर पूर्णबहादुरको सारङ्गीले चाहिँ पुरै रातो रातो बनाएको छ एडभान्स बुकिङमा। यसले अहिले पनि 50% भन्दा माथिको एडभान्स बुकिङ लिन सफल भएको छ। भनेपछि अब हलमा गएर दर्शकहरू हेर्ने मान्छे उत्तिकै हुन्छन्। यो अवस्थाले हेर्दा त हेरौँ त उस्तै परे आज पनि टिकट पाउन गाह्रो होला कति ठाउँमा है, लगभग लगभग अरू ठाउँमा भन्दा पनि ल इटहरीतिर होइन यतातिर त लगभग टिकट पाउन गाह्रो होला, बुटोलतिर एकदमै हाउसफुल छ बुटोलतिर पनि है, यतातिर अझै पनि टिकट पाउन गाह्रो हुने अवस्था देखिएको छ। जस चलचित्रको धमाका यति धेरै छ कि यति धेरै छ कि आजको दिनमा पनि यसले करोड कमाउने सम्भावना देखिएको छ।
अनि कलेक्सन टोटल कति भयो त?
टोटल कलेक्सन लगभग अब 32 करोडको आँकडालाई पार गरेको देखिएको छ सर यसले हिजोको दिनसम्म आइपुग्दा।
हो हिजोको दिनसम्ममा। अनि आज पनि करोड
आज पनि करोड हान्ने सम्भावना देखियो।
है, मान्छे धमाका गर्ने भयो।
धमाका भन्दा नि महाधमाका के सर, यस्तो धमाका देखेर त अब धमाका पनि डराउला के, ओरी बाबा यस्तो धमाका के हो, यस्तो धन्दै कङ्गुवा आएन के, कङ्गुवाको वर्ड अफ माउथ यति कबाडी आयो कि यति कबाडी आयो कि आएको भए त त्यसलाई त धोबीघाटको कुत्ता बनाएर यसरी चाहिँ भ्याट भ्याट हानिदिन्थे पूर्णबहादुरको सारङ्गीले होइन, तर नै आएन।
है।
आएको भए त्यसलाई त अब ल्याउने वितरककै अब भनौँ न पहिले घाटामा गइरहेको थिए, फेरि चाहिँ घाटामा जान्थे। अझै महँगो मुभी रे, महँगो मुभी भनेर पैसा मात्रै खर्च गरेर महँगो नहुँदो रहेछ कि खास भन्ने होइन। पूर्णबहादुरको सारङ्गीको के छ त नि होइन, जम्मा चाहिँ 1 करोड 30 लाखको लगानी त हो नि होइन, अब त्यत्रो कमायो होइन। अब तर पनि अब महँगो बजेटको फिल्म भए पनि होइन, तर ह्रस्व दीर्घ चाहिँ एउटा उत्कृष्ट फिल्म थियो है, उत्कृष्ट फिल्म थियो। अब सबैजनाले साथ र सपोर्ट दिनुपर्ने अवस्था आएको छ हाम्रो नेपाली चलचित्रलाई होइन। जे भए पनि अब हाम्रो नेपाली चलचित्र हो, राम्रो छ, राम्रो भएपछि सबैले साथ र सपोर्ट चाहिँ दिनुपर्ने हो। अब हेरौँ आजको दिनमा कस्तो हुन्छ। आजको दिनको यो भिडन्तमा चाहिँ कसले बाजी मार्ला त? पूर्णबहादुरको सारङ्गीले बाजी मार्ला अथवा ह्रस्व दीर्घले बाजी मार्ला, के होला त अवस्था? कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला र भिडियो मन पर्यो भने भिडियोलाई एउटा लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला।
अर्को भिडियोमा फेरि यस्तै फिल्म रिभ्यू बक्स अफिस कलेक्सन सम्बन्धी भिडियो ल्याउँछु। त्यति दिनसम्मको लागि have a good time, bye bye.
Bye bye.